राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 जनालाई बयानका लागि कास्की जिल्ला अदालतमा लगिएको छ। रवि लामिछानेको बयान देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा सुनवाई चलिरहेको छ। रवि लामिछानेको बयान सकिएपछि कान्छा न्यायाधीश राईले के फैसला गर्लान् भन्ने सबैको चासोको विषय बनेको छ। गोर्खा मिडियाको प्रबन्धक निर्देशक हुँदा रवि लामिछानेले सहकारीबाट आएको पैसा अपचलन गरेको आरोप लागेपछि उनलाई प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय कार्यालयबाटै पक्राउ गरेको थियो। रवि लामिछाने सहित 7 जनालाई आज बयानका लागि जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको हो। यता रवि लामिछानेको बयान सुरु हुनु अगावै सांसद पद निलम्बनमा परिसकेको छ। त्यस्तै रविको सांसद पद गएपछि रास्वपा पार्टीको कमान्डर अहिले डीपी अर्याल बनेका छन्। रवि लामिछानेलाई ओली नेतृत्वको सरकारले प्रतिशोध साधेको रास्वपा समर्थकहरूले आरोप लगाउँदै आएका छन्। जता जता रवि लामिछाने उतै उतै रास्वपा समर्थकहरूको आन्दोलन चलिरहेको थियो, तर अहिले भने रास्वपा समर्थकहरू सेलाएको देखिन्छ। रास्वपा समर्थकहरूले आन्दोलन गर्न छाडेपछि रवि लामिछाने दोषी रहेछन् जस्तो लाग्ने गरेको समर्थकहरूकै भनाइरहेको छ। काठमाडौँमा भएको एक आन्दोलनमा रवि लामिछानेलाई रिहा गर भन्दै नारा लागिरहेका बेला नारामै रवि लामिछानेलाई कारबाही गर भन्दै नारा समेत लागेको थियो। मुखमा राम राम बगलीमा छुरा भने जस्तै सहकारी पीडितहरू रविका समर्थन मात्र होइन, रवि लामिछानेको विरोधमा पनि रहेको देखिन्छ। रवि लामिछाने पक्राउ परेपछि रास्वपाका सांसदहरू पनि विभिन्न जिल्लामा पुगेर आन्दोलनको नेतृत्व गर्दै सहकारी पीडितका पक्षमा हामी पनि छौँ है भन्दै एकबद्धता जनाउँदै हिँडिरहेको देखिन्थ्यो, तर अहिले त्यो पनि देखिन छोडेको छ। रास्वपाका सांसदहरूले पानीको फोहोरादेखि पक्राउसम्म भोगेका थिए, तर अब अदालतमा मुद्दाको सुनवाईको प्रक्रियामा गएपछि भने आन्दोलन पनि मत्थर बनेको छ। तर रवि लामिछानेको बयान चलिरहँदा अदालतबाट के फैसला आउँछ त्यो भने हेर्न बाँकी छ।
ए बाबा, सडकमा आएर हामीले यो लडेर सङ्घर्ष गरेर रगत बगाएर पसिना बगाएर ल्याएको यो अभिव्यक्ति स्वतन्त्रता हो होइन, राजनीतिक अधिकारको प्रत्याभूति, प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता सबै ल्याएर लडेर ल्याएको यो व्यवस्था हो। यो व्यवस्थामा कोही व्यक्ति सडकमा आएर आफ्नो विमति राख्दाखेरि कसैले थुन्यो भने यो हजारौँ हजार मान्छे गएर तपाईँको चाहिँ गिरफ्तारी दिन तयार छ। कोही कसैसँग आँट छ? हाम्रा सांसदहरू मात्रै होइन, हाम्रो 21जना सांसद लगेर थुने भयो नि त सडकमा आउने जतिलाई हामीले लगेर थुने भयो। तर यो चेतावनी दिन चाहन्छु, यदि आफ्नो विमति राखेकै कारण कसैले हाम्रा नेता कार्यकर्ता या कोही नेपाली एकजनालाई मात्रै थुन्छ भने त्यसको विरुद्ध देशैभरि प्रदर्शन हुन्छ र यो सत्ता छिनभरमा ढल्छ। म यो चेतावनी दिन चाहन्छु।
भनेको जसरी तपाईँहरूले सुरुबाट नै यो तपाईँको पार्टी सभापतिको पक्राउ चाहिँ एउटा राजनीतिक प्रतिशोध हो भन्दै गर्दाखेरि आज 11 दिन बितिसकेको छ पार्टी सभापति थुनामा बसेको, के छ काहीँ कतै यो राजनीतिक प्रतिशोध बाहेक अरू पनि केही हो कि बा यो राजनीतिक प्रतिशोध नभएर अरू नै केही हो?
यो मुख्य राजनीतिक प्रतिशोधै हो। पक्राउ गर्नु राजनीतिक प्रतिशोध थियो र पक्राउ गरिसकेपछि बिना कारण राखिराख्नु राजनीतिक प्रतिशोधको आधारमा हो। संसदीय छानबिन समितिले सभापतिज्यूलाई कुनै पनि हालतमा सहकारी प्रकरणमा संलग्न नभएको पुष्टि गरिसकेको बेला यतिखेर पक्राउ गर्नु नै गलत थियो र पक्राउ गरिसकेपछि फेरि म्याद थप्ने, फेरि म्याद थप्ने र अनावश्यक रूपमा दुःख दिने भनेको राजनीतिक प्रतिशोधको आधार बाहेक अरू छैन। किनकि अरू भ्रष्टहरू यतिखेर खुलेआम घुमिरहेका छन्, निर्दोष बिना कारण हाम्रो सभापतिलाई थुनेर राखेको छ। यो राजनीतिक प्रतिशोध हो। यसको विरुद्धमा देशभरि सङ्घर्ष गर्छौँ र सङ्घर्षमा उत्रिन आम जनसमुदायलाई पनि आग्रह गर्छौँ।
अब यो म्याद थप मात्र होइन, मुद्दा पनि थप भयो क्या अहिले त।
नियतलाई त यतिखेर यो शासकहरूले त हरेक खालको मुद्दा थप्न सक्छ। मैले भनेको थिएँ अस्ति पनि, एकपटक चाइनामा सांस्कृतिक क्रान्ति चलिराख्दाखेरि त्यहाँका शासकहरूले एउटा चोकमा भएको हजारौँ मान्छेलाई डोजर लाएर खिचेर मारेका थिए। यो शासकहरूले सक्ने भए त्यतिखेर हामीलाई पनि मुद्दा मात्रै होइन डोजर लाएर खिचेर गोली हानेर मार्न चाहन्छ। र म चेतावनी दिन चाहन्छु, यदि हामी हर खालको जस्तो सुकै सङ्घर्षको लागि तयार छौँ, किनकि यो अधिनायक विरुद्ध, यो प्रतिशोध विरुद्ध, भ्रष्ट विरुद्ध, यो कुशासन विरुद्ध लड्नको लागि कसैसँग डर छैन। हजारौँ हजार मुद्दा थपियोस् हामीमाझ, हामी यो सामना गर्न तयार छौँ। हस्, धन्यवाद।
धन्यवाद।
हस्।
दर्शकवृन्दका केन्द्रीय सदस्य विराज भक्त श्रेष्ठ लगायत यहाँ धेरैजना हुनुहुन्छ। हामी उहाँहरूसँग उहाँहरूको धारणा राख्नेछौँ। खास गरी आजको यो आन्दोलन एउटा सीमित घेरामा प्रत्यारोपण हुँदैछ र सीमित घेरामा राज्यले राखेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ हामी उहाँहरूसँग उहाँहरूको राय राख्दैछौँ। स्वागत छ यहाँलाई।
मान्यज्यूले राख्नु।
स्वागत छ।
सबभन्दा पहिला त स्पष्ट के हुनुपर्छ भने यो आन्दोलन होइन, यो आन्दोलन होइन, यो खबरदारी हो। यो सरकारलाई खबरदारी हो। हाम्रो तर्फबाट यो न्याय पाउनको लागि खबरदारी हो। हामीले सरकारको कदमले जसरी चालिरहेको छ त्यो कदममा हामीलाई भरोसा छैन, त्यही भएर हामी खबरदारी गर्न हामी यहाँ उभिएका छौँ।
तर यो एउटा सीमित घेरामा सरकारले अहिले तपाईँहरूलाई राखेको छ नि त, दुईतिर प्रहरी छ, तपाईँहरू बिचमा हुनुहुन्छ, नाराबाजी भइरहेको छ, यसले के उपलब्धि देला?
दुई तिहाईको सरकार छ, उहाँ निषेधाज्ञा जारी गरेको छ। हामी हाम्रो तर्फबाट खबरदारी गर्न यहाँ उभिएका छौँ। हामी यो खबरदारी निरन्तर जारी राख्छौँ, त्यही नै हो।
यो खबरदारी चाहिँ यही भित्र सीमित रहने हो अहिलेको लागि?
होइन, यसको एउटा स्वरूप हो, स्वरूप बदलिरहन्छ। अहिलेको हाम्रो स्वरूप यो हो, सरकारलाई खबरदारी गर्ने, हामी यहाँ उभिएर खबरदारी गरिरहेका छौँ र जसो जसो हाम्रो हुन्छ हामीले यसलाई परिवर्तन गर्दै लान्छौँ।
जस्तो विराज भक्त श्रेष्ठज्यू, यो आजको आन्दोलन यो एउटा घेरामा सीमित भएको छ नि, राज्यले दुईतर्फ प्रहरी लगाएको छ, तपाईँहरू बिचमा राज्य विरुद्ध नाराबाजी गरिराख्नु भएछ, यो यस्तो एउटा सानो घेराबन्दीमा बसेर आन्दोलन गर्दै गर्दा चाहिँ कस्तो लागेको छ तपाईँलाई?
म तपाईँलाई स्पष्ट के पार्छु भन्दा पहिला पनि विचारकहरूलाई, यो त अझ हामीले ठुलो ठाउँ पाएको छौँ, विचारकहरूलाई जेलमा कोचेर विचार मरेर भने क्या। सो उहाँहरूले जति यसलाई खुम्चाउन खोज्छ यसको उहाँहरूले त्यति नै यसको मूल्य चाहिँ चुकाउनु पर्छ जस्तो लाग्छ मलाई। हाम्रो लागि राम्रो दृष्टान्त छ नि त, हाम्रा पहिलाका लोकतन्त्रका लागि लड्या नेताहरूलाई त जेलभित्र कोचेर राखेको हो नि त, तर त्यसले विचारलाई बन्धक बनाउन सक्दैन क्या। द्वितीयको सरकारले यो पञ्चायती झल्को जस्तै भयो क्या। शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्ने त लोकतान्त्रिक मान्यताभित्र बसेर गर्ने त सबैको अधिकारै हो होइन। सञ्चारकर्मीलाई पनि त अस्ति पीडा पर्दाखेरि त तपाईँले क्यामेरा डाउन गरेर गरे हो भनेपछि यो उहाँहरूले जुन सङ्कुचित भावनाले यसलाई गर्न खोजिरहेको छ लोकतान्त्रिक मूल्य मान्यताहरूको विपरीत छ। अघि हाम्रो मान्यजीले भनिहाल्नु, हाम्रो खबरदारी हो, हाम्रो सभापतिलाई भित्र लगाएको छ, सहकारीको त्यत्रो मुद्दा दुई तिहाईका सरकार गठन भएको बेला उहाँले गर्छु भन्ने चिजहरूलाई उहाँले नगरेको खबरदारी त हामी सडकबाट पनि गर्छौँ, सदन चलेपछि सदनबाट पनि गर्छौँ। अब यो उहाँहरूले कति सीमित गर्नुहुन्छ हेरौँ, के भन्दा जनआन्दोलनको टाइममा पञ्चायतमा पनि यस्तै सीमित गर्न खोजेको थियो, तर त्यो व्यवस्था नै ढलेको थियो क्या। अब आज उहाँहरूले यो गरिरहनु भएको छ, अब यो प्रतिशोध साध्ने खालको गणतन्त्र त अब चाहिन्छ कि चाहिँदैन भनेर पनि सोध्न पर्यो। पञ्चायतमा पनि यस्तै हुन्थ्यो होइन। सो त्यसले गर्दा उहाँहरूले सीमित गर्यो भन्नेमा हामीलाई एक थोपा पनि त्यो परेको छैन, किन भन्दा विचारलाई कुण्ठित गर्न सक्दैन होइन, यसमा हामी स्पष्ट छौँ।
जस्तो तपाईँको सभापतिलाई अदालतमा म्याद थपसँगै मुद्दा पनि थप भइरहेछ, अहिले अर्को एउटा मुद्दा थपियो सम्पत्ति शुद्धिकरणको। यो हेर्ने हो भने अब रवि लामिछानेलाई उम्कन सजिलो छैन भन्ने खालको टिका टिप्पणी छ के? तपाईँहरू चाहिँ के देख्नुहुन्छ, के आत्मआलोचना गर्दै हुनुहुन्छ कि के छ?
त्यो न्यायालय
प्रतिशोध भनेकै त्यही त हो। हामीले भनेको प्रतिशोध यही नै देखिरहेछ। मुद्दामाथि मुद्दा थप्ने, प्रमाणहरू छ भने त प्रमाण देखाउ न। हामीले कसैले पनि आपत्ति गरेको छैन, हामीलाई न्यायालयमाथि पूर्ण विश्वास छ। यदि प्रमाण तथ्य प्रमाणहरूले बोल्छ र उहाँ यदि के अरे निर्दोष देखिनुहुन्छ भने छोड्नु पर्यो, दोषी देख्नुहुन्छ भने राखिदिनु पर्यो, तर तथ्यगत रूपमा हुनु पर्यो, वस्तुगत रूपमा हुनु, तर प्रतिशोधको आधारमा समातेको समाते, म्याद थपेको थपे गरेर चाहिँ बस्नु भएन भन्ने हो।
तपाईँलाई के लाग्छ, अब म्याद थपसँगै मुद्दा थप भइरहेको छ, रवि लामिछानेलाई त्यहाँबाट उम्कन अब कतिको गाह्रो साह्रो के छ?
त्यता नजाने, त्यो न्यायालयको प्रक्रियाप्रति म प्रतिक्रिया दिन चाहन्न, किन भन्दा जे जस्तो भने पनि न्यायालयको त्यो त्यसमा हामीले त्यो गर्नु हुँदैन होइन। तर यतापट्टि साइडमा चाहिँ के भन्दा सरकारले गरिरहेको चिजहरू, कार्यपालिकाले गरिरहेको चिजहरूको चाहिँ त्यो प्रतिशोध साधेको देखेको कुराहरूप्रति चाहिँ हाम्रो आपत्ति र खबरदारी हो। बन्दुक बोक्या प्रहरीहरू इजलास पुग्या भन्ने खबरहरू सुनेका छौँ हामीले। बिदामा बसेका न्यायाधीशलाई तानेर चाहिँ पक्राउ पुर्जी जारी गरेको छ। बयान लिने भनेर 6 दिन थुनेर 4 घन्टा मात्र बयान ल्याएको छ र म्याद थप गरेको छ।
तपाईँलाई म तपाईँ मार्फत जनतालाई के पनि म निवेदन गर्न चाहन्छु भन्दा एक्चुअल मुद्दा त अदालत प्रवेशै गरेको छैन, गर्न बाँकी नै छ नि त। भनेपछि न्यायालयलाई हामीले होइन सरकारले प्रभावित पारिरहेछ भन्ने हाम्रो खबरदारी हो। र त्यसका झिल्कोहरू मैले तपाईँलाई पनि भने र संसारले पनि सब ठाउँमा आइरहेछ नि त, होइन? यो सरकार दुई तिहाईको गठन हुँदा उहाँहरूले गर्छु भन्ने काम के के भयो त ल? हामीले सोध्न पाइने कि नपाइने?
पाइन्छ।
संविधान संशोधनका कुरा कहाँ पुग्यो, होइन? सुशासनको कुरा गर्नु भएको छ, सरकारले नै प्रतिवादी बनाएर लडिरहेको मान्छेको जग्गा लिनु भएको छ।
तर अहिलेको मूल मुद्दा त रवि लामिछाने छुट्नु पर्यो भन्ने हो नि, होइन?
होइन, मूल सहकारी पीडितले न्याय पाउनु पर्यो।
मूल मुद्दा सहकारी पीडित न्याय
किन भन्दा एकजनालाई दाम्दा मैले अघि पनि तपाईँहरूलाई निवेदन गरेँ, छानबिन समितिको रिपोर्टमै 4 खण्डमा 1 खण्ड रवि लामिछानेको कुरा होला जुन उहाँले स्वीकारेर उहाँले हिरासत, बाँकी 4 खण्डको कुरा खोइ त। त्यो प्रतिवेदनले मात्र तपाईँको 87 अर्ब रुपियाँ देखाएको हो। समस्याग्रस्त त 500 भन्दा बढी सहकारी छन्। अझ त्यहाँ पीडित को भइरहेको छ थाहा छ? साँच्चै म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँहरू सबैलाई, वास्तविक सहकारी पीडित त सडकमा आउनु पनि पाएका छैनन्। गाउँमा बसेर गाई गोठ गर्नेहरू, भैँसीलाई पानी खुवाउनु पर्ने मान्छे अहिले आएर आन्दोलनमा आयो भने गाई वस्तु त्यहाँ समस्यामा पर्छ, त्यसको आवाज बन्छौँ भने हो। हाम्रो साथीहरूले सार्वजनिक रूपमा नै भनिसक्यो। र अब हामीले सरकारलाई के भन्यो भन्दा सहकारी पीडितलाई न्याय दे भनेर त्यो नारा मात्र होइन, हाम्रो त्यसमा स्पष्ट खाकाहरू बन्दै गएको छ। बौद्धिक वर्गले पनि त्यसलाई चाहिँ तपाईँको राम्रोसँग ब्याकिङ गरिदिएको छ। प्राधिकरण के भयो, सहकारी प्राधिकरण कोष के भयो, 5 लाखभन्दा मुनिको बचतकर्ताहरूको ऋणको पैसा फिर्ता दिने भनेर सरकारको कहाँ पुग्यो, यसको खबरदारी हो। हाम्रो सभापतिज्यूलाई समातेको त्यो पाटो त उहाँ त अहिले हिरासतमै हुनुहुन्छ भने क्या, प्रमाण भयो त अहिले मान्यज्यूले भन्नुभएको जस्तो त खोइ त, प्रमाण नसकेर म्याथ थप गरेर उहाँलाई ठिक छ, त्यसमा पनि हामीले भने होइन, तर सहकारी पीडितको कुरामा हामीलाई दामेको जस्तो गरेर न्याय दिने कुराबाट सरकार पन्छिन त पाइँदैन नि त।
जस्तो सरकार अहिले अझ बढी निरङ्कुश भएको अथवा भनौँ तपाईँहरू जसले चाहिँ सरकार विरोधी नाराबाजी गर्दै हुनुहुन्छ, राज्य विरुद्धको मुद्दा दायर गर्ने भन्ने पनि चर्चा छ के, त्यो भएको खण्डमा के हुन्छ?
मैले यसमा त म के भन्ने भने जेल जाउँला मैले भने, उहाँहरूले पनि गरे त्यही हो, उहाँहरू पनि त त्यत्रो त्यत्रो टाइम जेल बस्या हो नि त, राज्यद्रोहको मुद्दा खेप्या हो।
त्यही नै गरेर
हामीलाई पनि यो गर्छ भने उहाँहरूले आफूले आफूलाई हामी चाहिँ पञ्चायतको दोस्रो संस्करण भनेर साबित गर्दै हुनुहुन्छ।
केपी सरकारलाई के छ तपाईँको यो सडकबाट सन्देश?
मेरो उहाँलाई सन्देश भन्दा पनि सिनियर लिडर हो उहाँ देशको नै, उहाँले यसरी नयाँ आइरहेको शक्तिहरूसँग संवाद गरेर अलिकति अभिभावकत्व ग्रहण गर्न पर्ने ठाउँमा त्यो बाटो नहिँडिदिनु हुन म उहाँलाई अनुरोध गर्छु। किन भन्दा उहाँ अहिले एउटा पार्टीको मात्र नेतृत्व होइन, जे जसले उहाँ एउटा वरिष्ठ नेता भनेर हामीले उहाँले गरेका त्याग उपलब्धिहरूलाई कहिले पनि अपमान पनि गरेका छैनौँ। तर यो नयाँ विचारको 21औँ शताब्दी सापेक्ष विचारहरू लिएर आएको अहिलेको संसदै हेर्नुभयो भने अघिल्लो संसद र अहिलेको संसद हेर्नु भने हाम्रो प्रवेशपछि कति ज्वलन्त भएको छ, जनताका मुद्दाहरू कति प्रवेश गरेको छ भने उहाँले त एउटा अभिभावक त एउटा पार्टीको अमुक दलको मात्र होइन, होइन कि ओभरअल राष्ट्रको नै यस्तो शक्तिहरूको चाहिँ अभिभावक बन्न सक्नुपर्छ भन्ने म उहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु।
तपाईँको सन्देश के छ सडकबाट प्रधानमन्त्रीलाई?
प्रधानमन्त्री आफै एउटा जनताको प्रधानमन्त्री, एउटा पार्टीको प्रधानमन्त्री होइन, उहाँ जनताको प्रधानमन्त्री हो। एउटा सानो जनतालाई अन्याय भयो भने त उहाँले न्याय दिनुपर्छ भने त यहाँनिर त पार्टी सभापतिको कुरा आइसकेको छ, उहाँमाथि पूर्ण विश्वास छ। उहाँले पार्टी राजनीतिक प्रतिशोधलाई नहेरिकन उहाँले न्याय गर्नुपर्छ, तथ्य र प्रमाणको आधारमा होस्, न्यायपालिकामाथि विश्वास छ, त्यही नै भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
ल thank you.
चलाएको देश पशुपतिनाथको जिम्मामा देश भनेर केही नगर्नको लागि निरुत्साहित बनाइन्छ र अन्तमा कल्चर अफ डिपेन्डेन्स, एउटा सरकार चलाउनलाई पनि नेपाल चलाउनलाई पनि ऋण लिएको लिए गर्नुपर्ने र दोस्रो हामी जुनसुकै सरकारी अड्डामा गए पनि भनसुन गर्नको लागि चाहिने यो तिनवटा संस्कार हामीलाई नेपाली बन्नको लागि यो राजनीतिक कर्मीहरूले ठुला बडा बनाउँदा नेताहरूले गराएका छन्।
पछाडि कहाँनिर?
त्यसको प्रतिरोधमा उभिएको हो, त्यसको प्रतिरोधमा आएको पार्टी हो राष्ट्र स्वतन्त्र पार्टी। कल्चर अफ डिफायन्स, हामी त्यही हौँ। हामी सरकारलाई यस्तो पाराले चाहिँ चल्दैन, तिमीहरूको यो नियतिमाथि हामीलाई शङ्का छ भन्न नै आएका हौँ। हामी प्रतिरोधीहरू हौँ। यस्तो संस्कार, भनसुनको संस्कार हामीलाई चाहिँदैन। र साथीहरू, यो गर्दै गर्दाखेरि तपाईँ हामीलाई के सोधिन्छ, तपाईँहरूलाई हामीलाई सदनमा पनि सोधिन्छ, भेटवार्तामा पनि सोधिन्छ, विभिन्न किसिमले उहाँहरूको मन्तव्यबाट पनि सोधिन्छ, तिमीहरूको यत्रो आँट हाम्रो घाँस खोज्न आउने भनेर पटक पटक भनिन्छ र तिमीहरूले हामीलाई प्रश्न गर्ने तिमीहरू को हो भनेर पनि हामीलाई सोधिन्छ। र म भन्न चाहन्छु, प्रतिरोधलाई मार्न, दबाउन बुँदा गर्ने भनेर आएका हौँ र शान्तिपूर्ण तरिकाले हामी आउँछौँ भनेका छौँ, तर हाम्रै दाजुभाइ दिदीबहिनीलाई गर्दीमा राखेर उतारिएका छन्। हामीले त केही गर्नेवाला थिएनौँ। हामी त तपाईँहरू जस्तै निसासिएर यो त अति भयो, हाम्रो देश यिनीहरूले सकाउन थाले भनेर नियतमा शङ्का गरेर र अहिलेसम्मको डेलिभरी र आउटकममा प्रश्न गरेर प्रश्न गर्छु नै भनेर आएका हौँ। तर यो प्रतिरोधलाई मार्न, दबाउन, सकाउन अधिकतम प्रयास हुँदैछ। यसमा हामी सजग रहनुपर्छ। तर म भन्न चाहन्छु, यो बालुवाटार मैले कति चिच्याउन सक्छु थाहा छैन, तर यो आवाज सुन्ने हाम्रा ठुला शीर्ष नेतागण भनाउँदाहरू तपाईँहरूले सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। यो प्रतिरोध तपाईँले डुबाउन सक्नुहुन्न। साथीहरू, हामी तयार हुनुपर्ने म केही कुरा भन्छु। हामीलाई अब थकाउन खोज्छन्, हामीलाई तर्साउन खोज्छन्, एक एक गरी कसरी यिनीहरूलाई कमजोर बनाउन पार्न सकिन्छ भनेर प्रयास गर्छन्। त्यसको लागि देश परिवर्तन गर्छु भन्ने साथीहरूले यति त आँट्नुपर्छ है साथीहरू। दुःख दिन्छन्, तर त्यसको प्रतिकार हामीले गर्नुपर्छ। हामीले खुट्टा टेक्ने भनेको हाम्रो इच्छा शक्ति र हाम्रो आत्मविश्वासले हो कि हामी हाम्रो देश परिवर्तन गर्न सक्छौँ। यस्तो जन्जालमा परेको देशलाई हामीले योभन्दा माथि ल्याउन सक्छौँ भने त्यो आत्मविश्वास कहिल्यै नगुमाउनु होला। हामीलाई तर्साउँछन्, म फेरि भन्छु, हामीलाई तर्साउँछन्, हाम्रै दाजुभाइहरू दिदीबहिनीहरू प्रयोग गरेर तर्साउँछन्, धम्क्याउँछन्, तर त्यसको प्रतिरोध हामीले गर्नै पर्छ। हामीले गर्छौँ र हामी सक्छौँ, यो कहिले नबिर्सिनु होला। र जुन यो प्रतिरोधको, यो भ्रष्टाचार विरुद्धको, यो एक्लै मान्छेलाई लखेटा लखेटै गर्ने प्रविधिको, यो छानी छानी कसैलाई काखा कसैलाई पाखा गर्ने कानुनको प्रविधिको हामी विरोध गर्छौँ र आज पनि विरोध गर्छौँ। सुन्नुहोला, यो ढोङ्गी चरित्र जुन छ र हेपा प्रविधि, त्यसको प्रतिरोध हामी गर्छौँ। तपाईँलाई के भन्छु, हिजो भर्खर यो समितिमा अख्तियारले के भन्यो, 100 जना समेत कर्मचारीलाई हामीले कारवाही गर्न सकेका छैनौँ, किनभने विभिन्न ट्रेड युनियनमा छन् भन्छन्। त्यसपछि यता नजिकै भएको स्वायत्त हुनुपर्ने राष्ट्रिय ब्याङ्कमा, हाम्रो राष्ट्र ब्याङ्कमा त्यही झन्डे पार्टीको झन्डा बोक्ने कर्मचारी साथीहरूले आयोजना गरेको ठाउँमा गएर सुशासनको नारा दिने, सुशासनको भाषण गर्ने। अब पनि हामी पत्याउँछौँ कि पत्याउँदैनौँ साथीहरू? अब त पत्याउँदैन। अब त यो ढोङ्गी चरित्र, अब यो दोग्लापन चल्दैन। जनतालाई कति बेरसम्म मूर्ख बनाउने? एउटा मुखबाट सुशासनको भाषण दिने, अर्को मुखबाट कर्मचारीले गर्दा देश बनेन भन्ने, कर्मचारीलाई दलको दलदलमा राख्ने, अनि त्यही कर्मचारीले बनाएको प्लेटफर्म युज गरेर सुशासनको भाषण दिने। यो चल्दैन, यो दोग्लोपन कहिले चल्दैन। हामीले हाम्रो देशलाई यसबाट निकालेरै छोड्छौँ र यो निकाल्दाखेरि हामी नयाँ छौँ भनेर हेप्ने जुन प्रविधि चलेको छ, यो तिमीहरूलाई फुकाइदिन्छौँ भन्ने जुन भाष्य आएको छ, यसको पनि हामीले प्रतिरोध गर्नै पर्छ, हामीले गर्ने हो। अब सहकारी पीडितहरूको पनि समस्या, तेस्रो बुँदामा जाँदैछु। सहकारी पीडितहरूले यदि न्यायको अनुभूति गरेको भए, सुन्नुहोस् है त, सहकारी महासङ्घले मङ्सिर 5 गते उहाँहरूको बृहत आन्दोलन र प्रदर्शनी गर्दैनथे होला साथीहरू। सहकारी पीडितले सरकार र राज्यबाट न्यायको अनुभूति गर्न सकेका छैनन्। 357 सहकारी आबद्ध त्यो महासङ्घमा 2.75 खर्ब है, 2.75 खर्ब, त्यो भनेको 27,500 करोडको बचत अड्केको छ। यो डकैती हो कि होइन साथीहरू? यसमा हामीले पार्टीको झन्डा नबोकिकन उहाँहरूलाई एकबद्धता जनाउने हो। किनभने तपाईँ सोच्नुहोस्, अहिले चाडबाडको मौसम छ, भएभरको सबै पैसा लगेर सहकारीमा राखेको छ। चाडबाड मनाउनलाई पनि अब ऋण लिनुपर्ने अवस्था आइसकेको छ। याद राख्नुहोस् है, हामीलाई भन्छ यो समितिको प्रतिवेदन देखाइ देखाइ यो 87 अर्ब भन्छ, तर खास यसमा 2.75 खर्ब 27,500 करोड रकम फसेको छ। त्यसले भएन साथीहरू। अब सहकारी पीडितहरूलाई यो राज्यले न न्याय गर्छ, न उनीहरूको बचत रकम फिर्ता गर्छ। कुरा गर्यो भने देख्यो त हाम्रो पनि इच्छाराम तामाङ त जेलमा छ भन्छ, तर पैसा चाहिँ खोइ त, बचत रकम खै? सहकारी पीडितलाई त्यति बेला मात्र न्याय हुन्छ जब उहाँहरूको बचत रकम फिर्ता हुन्छ। र यसको लागि गर्नुपर्ने यही अहिलेकै प्रधानमन्त्रीज्यूको बेलामा बनेको ऐन अनुसार यो सहकारी बचतकर्ताको कोष पनि बनेको छैन। सोध्नुपर्ने यो कोष बनेको छैन साथीहरू। सर्वहारा वर्गको लागि भनेर जसले सहकारीको लागि ल्यायो त्यसले सहकारी बचतकर्ताको लागि कोष राखेको छैन। त्यसपछि मारमा परेको जनतालाई लम्बे तान प्रक्रिया गरेर झुलाइरहेका छन्। म प्रश्न सोध्न चाहन्छु, तपाईँले डिपोजिट गरेको सहकारीले पैसा दिएन, तपाईँ कहाँ जानुहुन्छ? प्रहरीकोमा। प्रहरीकोमा जाँदाखेरि तपाईँले एउटा बुथ देख्नु भएको छ सहकारी पीडितको लागि यो हो। यसरी प्रक्रिया लम्बे तान प्रक्रियामा सहकारी बचतकर्तालाई झुलाइएको छ। हाम्रो सहकारी विभागमा 50 जना भन्दा पनि कर्मचारी छैनन्। समस्याग्रस्त सहकारीमा फरफार गर्नेमा 19 जना कर्मचारी छन्। स्रोत नदिने तर परराष्ट्रमा 110 जना कर्मचारी थप्न सक्ने। म सरकारलाई हामी सबैले प्रश्न गर्नुपर्छ, सहकारीको लागि तिमीले गर्न चाहिँ के गर्यौ? एउटा रवि लामिछानेको अनुहार देखाएर 2.75 खर्ब खान खोज्ने सरकार, यो त हामी जाँचिसक्यौँ। यसको त प्रतिरोध हुन्छ सरकार, यसको प्रतिरोध हुन्छ। सहकारी बचतकर्ताहरूको 2.75 खर्बको रकम त निकाल्नै पर्छ। तपाईँहरूलाई कसले डोनेसन दिन्छ त्यो मतलबको विषय भएन। अनि साथीहरू एउटा अर्को कुरा मनन गरिदिनु होला है। जीबी राई चाहिँ नि कुन सरकारको बेलामा रोक्का भएको पासपोर्ट ठुक्का गरेर भागेको थिए? मनन गर्नु होला है, मनन गर्नु होला, सोच्नु, मनन गर्नु होला। यो सोच्नुपर्ने, यो बुझ्नुपर्ने कुरा हो। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो युद्ध, देश परिवर्तन गर्ने युद्ध लामो छ। यसमा हामीलाई पटक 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 पटक, अब तपाईँ अचम्म मान्नु पर्दैन, भोलि अर्को एउटा राजसभाको नेतालाई यो एउटा प्रकरण, अर्कोलाई अर्को प्रकरण, अर्कोलाई अर्को प्रकरण गरेर केही गर्दैन। ओहो, मलाई त डिबी राईको भुक्का गर्ने निर्णय पनि साथीहरूले ल्याएर दिनुभयो। यो पत्र सङ्ख्या 1462 होइन र, कति कति 2080 03 28 है त। अब मनन गर्नु होला, सहकारी पीडितको बचत रकम फिर्ता के यो सरकारले, दुई तिहाईको सरकारले गर्छ जस्तो हामीलाई लाग्छ? उनीहरूले गर्न खोजेको के विषयान्तर, उनीहरूले गर्न खोजेको के एउटा मान्छेको अनुहार देखाएर 2.75 खर्ब झ्वाम पार्न खोजेको हो साथीहरू। यो झ्वाम पार्न हामी दिनु हुँदैन। म तपाईँहरूलाई केही कुरा अन्तमा राखेर म गइहाल्छु साथीहरू। हामीलाई 10,000, 20,000, 30,000, 1 लाख, 5 लाख राखेको तपाईँले सहकारीबाट बचत रकम फिर्ता गर्नको लागि 10 वर्ष कुर्नुपर्छ भने कतिजनालाई याद छ 3 वर्ष अगाडि आधा लिटर दुध प्याकेटको कति परेको थियो भन्नुहोस् त, एकजनाले भन्नुहोस् त कति थियो, याद छ? आज कति? 35, आज कति छ? ल यो बुझ्नु पर्यो। 20,000 बचतकर्ता, 20,000 राखेको, 20,000 अड्केको बचतकर्ताले अब 5 वर्ष लागेर त्यो 20,000 आफ्नो निक्षेप निकाल्नको पुर्नुपर्छ भने पछि गएर उहाँले कति लिटर दुध किन्न सक्नुहुन्छ, कति तोला सुन किन्न सक्नुहुन्छ? यो एक आजको यो बचतकर्ताहरूलाई दिन्छौँ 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 भनेर झुलाएर राख्ने वर्षौँ वर्ष प्रक्रियागत। अनि अदालत पनि बनाऊ भनेको छ त्यो समितिले, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च, फेरि रिभ्यू गरेर हामीलाई आफैलाई मनन गर्नु होला। कति वर्ष सहकारी पीडितहरूले जम्मा 3 कि 4वटा सहकारीको खरखारा गरेका छन्, त्यो बचत फिर्ता गर्न कति बेर कुर्नु पर्यो? 9 वर्ष, 10 वर्ष। 10 वर्षमा तपाईँको पैसाको त मोल घट्छ, सामानको मोल बढ्छ साथीहरू। यसकारण सहकारी बचतकर्ताहरूलाई हामीले साथ दिनै पर्छ। छिटोभन्दा छिटो यो 2.75 खर्ब रुपैयाँ, हामी अर्बमा नआजाउँ, 2.75 खर्ब रुपैयाँ ल्याउनै पर्छ। साथीहरू, म अन्तमा भन्न चाहन्छु, म आज यहाँ किन छु, काम गरिरहेको किन छु, तपाईँहरू किन हुनुहुन्छ, आफ्नो व्यवसाय गरिरहेको हामीहरू आज किन छौँ यहाँ? हामीलाई, मलाई नेपाली मात्रै भएर बाँच्न पाउने अधिकार यो राज्यले दिएन। शिक्षकलाई आफूले भनसुन गर्नेबाट मात्रै यो पार्टीको कब्जामा यो राज्य गयो। हामीलाई नेपाली मात्रै बनेर बाँच्ने अधिकार खोसियो। त्यो खोज्नको लागि अब म प्रतिरोधमा उभिया छु। मसँग कतिजना हुनुहुन्छ? हामी सबै प्रतिरोध गर्छौँ। एउटा उद्यमीलाई उद्यम मात्रै गर्छु भन्ने अधिकार दिएको छ त? कि पाउमोलाई गर्न जानुपर्छ कि ब्ल्याकमेल हुनुपर्छ? सोच्नुहोला। युवाले नेपालभित्र सपना देख्ने अधिकार यो राजनीति कर्मीहरूले, यो पार्टीहरूले छिनेको छ कि छैन? अब युवाहरूलाई नेपालभित्रै सपना देख्ने वातावरण बनाउनको लागि पनि यो प्रतिरोध हो साथीहरू, यो सुरुवात हो है, यो सुरुवात हो। गन्तव्य त जब नेपाल स्वर्ग जस्तो हुन्छ त्यति बेला मात्रै यो कतै बिसाउने हो। त्यो नभएसम्म न हामी थाक्न पाउँछौँ न भारी बिसाउन पाउँछौँ। यो आशा र भरोसा हामीले लग्ने हो। मसँग को को छन् सुनौ, यो अभियानमा को को हुनुहुन्छ? धन्यवाद।
धन्यवाद माननीय सुमना श्रेष्ठज्यू।